चम्किँदैछ, चम्किँदैछ, चम्किँदैछ। तीनवटा नेपाली चलचित्रको आज भाग्य चम्किने दिन आएको छ। साँच्चै नै यी तीनवटा चलचित्रले कतिको धमाका मचाउन सक्लान् त नेपाली चलचित्र क्षेत्रमा आजको दिनले निर्धारण गर्नेछ। फागुनको 14 गते यानि महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए। साँच्चै नै आज मंगलबारको दिन यी तीनवटै चलचित्रको भाग्य चम्किँदै छ कि छैन त? विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त यी तीनवटै चलचित्रको, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मायावीको बारेमा है। पल शाह, दीपिका प्रसाई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको चलचित्र मायावीले चाहिँ यति बेला बक्स अफिसमा सोचे जति धमाका मचाउन सकेको देख्न सकिएन। हुन त चलचित्रको कन्टेन्टको हिसाबले हेर्ने हो भने एकदमै बबालै हो, एकदमै राम्रो हो होइन, तर पनि दर्शकहरूले चलचित्रलाई साथ र सपोर्ट नदिएका हुन् कि जस्तो देखिएको छ। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोडको आँकडालाई पार गरेको देखिएको छ भने आजको दिनमा, आज मङ्गलबारको दिनमा चलचित्रको भाग्य चम्किँदै छ कि छैन त, यसै विषयमा चर्चा गर्नका लागि मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु। ओके, मैले मोबाइलको स्क्रिनतर्फ तपाईँहरूलाई लिएर जाँदैछु। हेर्नुहोस् मायावीको अवस्था के छ। भक्तपुरमा 3:30 को एउटा सो रहेछ, बुकिङ अलिअलि देखिएको छ। छाया सेन्टरमा 3:15 को एउटा सो रहेछ, बुकिङ ठिकठाकको देखिएको छ। ल हेर्नुहोस् त, सिटी स्क्वायरमा दुईवटा सो रहेछ, सिभिल मलमा दुईवटा सो रहेछ है। त्यसै गरी दरबार सिनेम्याक्समा एउटा सो रहेछ 11 बजेको, बुकिङ भने खासै छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। विराटनगरमा के छ हेरौँ त। विराटनगरमा फिल्म मायावीले कतिको धमाका मचाएको छ। 2:30 को एउटा सो रहेछ तर बुकिङ छैन। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ अवस्था। बुटोलमा चाहिँ 3 बजेको एउटा सो रहेछ है, तर बुकिङ खासै छैन। त्यसै गरी नेपालगञ्जको अवस्था के छ हेरौँ त। नेपालगञ्जमा चाहिँ दुईवटा सो रहेछ तर पनि बुकिङ छैन। 10:45 को एउटा, 2:15 को एउटा। अर्को ठाउँमा हेरौँ हामी, नारायणघाटको सिजी मलमा छैन खासै बुकिङ। ल हेर्नुहोस् त, दुईवटा सो रहेछ, बुकिङ छैन। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ। बिर्तामोडमा एउटा रहेछ। ल हेर्नुहोस् 7 बजेको एउटा रहेछ तर बुकिङ छैन। दमौलीमा के छ हेरौँ त। दमौलीमा, विशेष गरी दमौलीमा धमाका छ कि छैन। दुईवटा सो रहेछ, एउटा 1 बजेको, अर्को चाहिँ 7 बजेको, दुइटैमा बुकिङ छैन। त्यसै गरी इटहरीको हेरौँ, इटहरीमा के छ। इटहरीमा कतिको धमाका मचाएको छ फिल्मले, एउटा सो रहेछ, बुकिङ छैन। वीरगञ्जमा चलचित्र छैन है, वीरगञ्जबाट चलचित्र मायावीलाई निकालिएको छ। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ अवस्था। चलचित्र मायावीको एउटा सो रहेछ तर पनि बुकिङ छैन। यस्तो छ अवस्था हेर्नुहोस्। भने अब चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै छ। तर एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने यो चलचित्रले धमाका नमचाउने देखिएको छ। तर on the spot ticket selling कतिको हुन्छ, on the spot ticket selling बब्बाल भयो भने फेरि आजको दिनमा बब्बाल मचाउनु पनि पर्छ। पल्साका फ्यानहरूका लागि विशेष गरी होइन परीक्षाको घडी आएको छ। तपाईँहरू साँच्चै नै पल्साको फ्यान हो भने यो चलचित्रलाई हेरेर साथ र सपोर्ट दिनुपर्छ, नत्र सामाजिक सञ्जालमा मात्रै कराएर केही हुनेवाला चाहिँ छैन। हेर्नुहोस् चलचित्रको निर्माण टिम समेत अब होपलेस भइसकेका छन्। तपाईँहरूले साथ र सपोर्ट गर्नु पर्यो अनि मात्र चलचित्र मायावी सफल हुन्छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा है। चलचित्र लाज शरणमले पनि हिजोको दिनसम्म आइपुग्दा लगभग 3 करोडको आँकडालाई पार गरेको देखेको छ। यो चलचित्रको बजेट नै लगभग 3 करोडको छ भनेर सुन्नमा आएको छ। भनेपछि बक्स अफिसमा हिट हुनका लागि पनि 6 करोड कमाउनुपर्छ। 6 करोडभन्दा माथि कमाउनका लागि चलचित्रलाई निकै नै गाह्रो हुने देखेको छ है। अब हेरौँ चलचित्रले त्यति कमाउन सक्छ कि सक्दैन र आज मङ्गलबारबाट चलचित्रको भाग्य चम्किँदै छ कि छैन त। चलचित्र लाज शरणमको एडभान्स बुकिङको अवस्था के छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फ्लेक्सम्याक्सले कतिको धमाका मचाउँदैछ, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् लास्ट शरणको अवस्था के छ है त। ल हेर्नुहोस् भक्तपुरमा 4वटा सो रहेछ, 11:15 को बुकिङ छैन, 2:15 को खासै बुकिङ छैन, अलिअलि छ है, 5:15 को अलिअलि छ, 7 बजे बेलुकाको अलिअलि छ। त्यसै गरी छाया सेन्टरमा 3टा रहेछ। हेर्नुहोस् त, 1 बजेको एउटा, 4 बजेको अर्को, 7 बजेको अर्को, तिनटैमा बुकिङ खासै छैन। सिटी स्क्वायरमा 4वटा रहेछ, 11 बजेको बुकिङ छैन, 3 बजेको छ कि खासै बुकिङ छैन, 7 बजेको छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी दरबार सिनेम्याक्समा पनि छैन। ल हेर्नुहोस् लबी मलमा छ कि 12 बजेको, हल्का फुल्का छ। 7:30 को बेलुकाको हल्का फुल्का छ। ल हेर्नुहोस्, राइजिङ मलमा पनि त्यस्तै छ। भनेपछि एकदम धमाका चाहिँ हुने देखिएन है। त्यसै गरी विराटनगरमा हेरौँ के छ। विराटनगरतिर लास्ट शरणमले कतिको धमाका मचाएको छ, 3वटा सो पाएको छ। ल हेर्नुहोस्, 12 बजेको एउटा, 3 बजेको एउटा, 6 बजेको एउटा। बुटोलमा के छ हेरौँ है त। बुटोलमा चाहिँ 2वटा सो, 12 बजेको एउटा पाएको रहेछ, बुकिङ अलिअलि देखिएको छ। 3:15 को अर्को बुकिङ अलिअलि देखिएको छ। नेपालगञ्जको के छ हेरौँ त। नेपालगञ्जमा कतिको धमाका मचाएको छ। 11 बजेको एउटा रहेछ है, बुकिङ छैन। 5:15 को अर्को रहेछ, बुकिङ छैन। त्यसै गरी नारायणघाटको के छ हेरौँ त। नारायणघाटको 12 बजेको एउटा रहेछ, बुकिङ छैन। 3:15 को अर्को रहेछ, बुकिङ छैन। 6:30 को अर्को रहेछ, बुकिङ छैन। त्यसै गरी अर्को हलमा पनि 12:15 को एउटा, 3 बजेको अर्को होइन, त्यसै गरी 6:30 को अर्को बुकिङ छैन। यस्तो छ अवस्था। बिर्तामोडमा के छ हेरौँ। बिर्तामोडमा कतिको धमाका मचाएको छ फिल्मले। 4वटा सो रहेछ, 11:15 को एउटा होइन, 2 बजेर 15 मिनटको अर्को, 5 बजेको एउटा, त्यसै गरी 8 बजेको एउटा। बुकिङ भने खासै त्यस्तो दमदार देख्न सकिएन। त्यसै गरी अब दमौलीमा हेरौँ। दमौलीमा के छ अवस्था। दमौलीमा चाहिँ 3वटा रहेछ, 11:45 को एउटा बुकिङ छैन। 3 बजेको अर्को बुकिङ खासै देखिएन है। 6 बजेर 15 मिनटको एउटा बुकिङ छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। इटहरीमा के छ हेरौँ है त। इटहरीमा लास्ट शरणले कतिको धमाका मचाएको छ। 12:15 को एउटा, 3 बजेको अर्को, त्यसै गरी 6:30 को अर्को बुकिङ छैन। वीरगञ्जमा के छ हेरौँ। वीरगञ्जमा 5:45 को एउटा रहेछ, तर बुकिङ भने छैन। यस्तो छ अवस्था। त्यसै गरी अब पोखरामा के छ हेरौँ। पोखरामा लास्ट शरणले कतिको धमाका मचाउँदैछ। 4वटा सो रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था चलचित्र लास्ट शरणमको। यस चलचित्र लास्ट शरणले धमाका त मचाएको हिजोको तुलनामा होइन, तर यो जुन आजको दिनमा जुन किसिमको धमाका हुनुपर्ने हो नि त्यस्तो धमाका चाहिँ देख्न सकिएन। अब हेरौँ, त्यही पनि अन the spot ticket सेलिङमा बबाल हुन्छ कि के हुन्छ, आज बेलुकासम्म लगभग थाहा हुन्छ यो चलचित्रले आज कति कमाउँछ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फेरि रेशम फिलिलीले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 75 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। चलचित्रको वर्ड अफ माउथ एकदमै राम्रो छ। अब आज मङ्गलबारको दिनमा यसले आँधी तुफान ल्याउन सक्छ कि सक्दैन, कतिको धमाका मचाउन सक्छ, आजको दिन यो चलचित्रको भाग्य चम्किँदैछ कि छैन त हेर्नुहोस् है त। भिडियो देखाउन गइरहेको छु तपाईँहरूलाई मैले। ल हेर्नुहोस्, मैले एपलाई ओपन गरिसकेको छु। फेरि रेशम फिलिलीले भक्तपुरमा दुईवटा सो पाएको रहेछ, 12:15 को एउटा, 3:15 को अर्को, बुकिङ भने खासै छैन। छाया सेन्टरमा पनि दुईवटा सो पाएको रहेछ, बुकिङ छैन खासै। हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। सिटी स्क्वायरमा त बबालै होला भनेको त्यहाँ पनि खासै छैन है। सिभिल मलमा पनि दुईवटा सो पाएको रहेछ, बुकिङ छैन। ल हेर्नुहोस्, लभी मलमा तीनवटा सो पाएको रहेछ, बुकिङ छैन। यस्तो छ अवस्था। ल हेर्नुहोस् अवस्था कस्तो छ हेर्नुहोस्। राइजिङ मलमा पनि एउटा सो पाएको रहेछ, बुकिङ छैन। विराटनगरमा के छ हेरौँ है त। विराटनगर कतिको धमाका मचाएको छ हेर्नुहोस् त, एउटा सो रहेछ हेर्नुहोस् त, हल्का फुल्का देखियो। बुटोलमा के छ हेरौँ है त। बुटोलमा कतिको धमाका मचाएको छ, खासै बुकिङ छैन। नेपालगञ्जमा के छ हेरौँ है त। नेपालगञ्जमा फिल्मले कतिको धमाका मचाएको छ, 1 बजेर 45 मिनटको, खासै बुकिङ छैन। नारायणघाटको के छ हेरौँ है त, 12 बजेको खासै बुकिङ छैन है, तीनवटा सो पाएको रहेछ तर पनि बुकिङ छैन है। त्यसै गरी बिर्तामोडको के छ हेरौँ। बिर्तामोडको के छ अवस्था। बिर्तामोडमा चाहिँ दुईवटा सो रहेछ, एउटा 11 बजेको बुकिङ छैन, 5:30 को अर्को बुकिङ छैन। त्यसै गरी अर्को हेरौँ अब दमौलीको के छ। दमौलीमा कतिको धमाका मचाएको छ, दमौलीमा कतिको धमाका मचाएको छ चलचित्र फेरि रेशम फिलिलीले। ल हेर्नुहोस् यस्तो छ अवस्था। इटहरीमा चाहिँ दुईवटा रहेछ, 3:30 को एउटा बुकिङ छैन, 6:15 को अर्को बुकिङ छैन। यस्तो छ अवस्था। त्यसै गरी वीरगञ्जको के छ हेरौँ। वीरगञ्जमा कतिको धमाका मचाएको छ, 7:45 को एउटा रहेछ, बुकिङ छैन। त्यसै गरी अब पोखराको हेरौँ। पोखरामा के छ। पोखरामा चाहिँ कतिवटा सो रहेछ, दुईवटा सो रहेछ, 11:30 को एउटा होइन, त्यसै गरी 8:30 को अर्को बुकिङ भने दुइटैको छैन, खासै अलिअलि अलिअलि देखिएको छ होइन, तर जुन किसिमले हुनुपर्ने हो त्यो चाहिँ हुन देखिएको, जुन किसिमको हुनुपर्ने हो त्यो चाहिँ भएको देखिएको छैन। हेरौँ अब on the spot ticket selling कति हुन्छ र यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर। आजको दिनमा तपाईँहरूले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूले मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।